I had rather win 5-4 than 1-0। यो मैले भने होइन, यो चाहिँ कसले भनेको भने जोहान क्रफले भनेको हो। जोहान क्रफले जति बेला त्यो भनेको थिए त्यो आज देख्न पाइयो। आज बेन्फिका भर्सेस बार्सिलोनाको म्याचमा देख्न पाइयो 5-4को इपिक कमब्याक। यो भनेको चाहिँ क्लब हिस्ट्रीकै मलाई लाग्छ सेकेन्ड मोस्ट इन्ट्रेस्टिङ कमब्याक हो यो बार्सिलोनाको। आजको यो कमब्याक चाहिँ एकदमै डकुमेन्ट्री बन्छ, नेटफ्लिक्समा डकुमेन्ट्री बन्न सक्छ यो कमब्याक चाहिँ पक्कै भन्छ। र तपाईँहरूको हरेक बार्साको फ्यानमा चाहिँ यो डकुमेन्ट्रीको एउटा चाहिँ क्लिप चाहिँ रहनेछ भन्ने म चाहिँ यो चाहिँ एकदमै ठोकुवा गरेर भन्न सक्छु। मास्टर क्लास थियो आज चाहिँ ह्यान्सी फ्लिक बल। अब चाहिँ पत्याउनुपर्छ च्याम्पियन लिगमा ह्यान्सी फ्लिकले यो चाहिँ आशा गरेको थिएँ, मैले चाहिँ एकदमै आशा गरेको थिएँ च्याम्पियन लिगमा ह्यान्सी फ्लिकले यो किसिमको बल हुन्छ ह्यान्सी फ्लिकको भन्ने कुरा मैले ह्यान्सी फ्लिकको फर्स्ट गेमबाट नै मलाई थाहा थियो होइन। एकदमै एब्सोल्युट ड्रामा थियो आजको गेम चाहिँ। 5-4को विन थियो। 75 मिनटमा कहाँको 4-2को पछि थियो भने 90+6 मिनटमा 5-4को विन। राफिनाको लास्ट गोल, मास्टर क्लास, पेड्रीको असिस्ट, ओ my God, Eric गार्सियाको header, oh my God, हरेक कुराहरू चाहिँ एकदमै बवाल थियो आजको दिन। सुरुको गेममा 2 मिनटमा नै बेन्फिकाको प्लेयरले गोल हान्छ। गेम स्टार्ट हुँदाखेरि नै एकदमै बेन्फिकाको प्लेयरको एकदमै एट्याकिङ थियो। फर्स्ट हाफ बेन्फिका प्लेयर बवाल थियो। फर्स्ट हाफ चाहिँ बेन्फिकाको म्याच बवाल थियो। आधा बार्सिलोना फ्यानहरूले चाहिँ यो म्याच चाहिँ बेन्फिकाले लाने भयो, एकदमै ह्युमिलेट गर्ने भयो भनेर आधा बार्सिलोना फ्यानहरू चाहिँ सुतिसकेको होला। तर ड्रामा हुन्छ सेकेन्ड हाफमा। सेकेन्ड हाफमा बार्सिलोनाको म्याच यो किसिमको, ओ my God, शब्दले व्यक्त गर्न सकिन्न, यस्तो दामी म्याच हुन्छ। 2 मिनटमा सुरुमा चाहिँ पाल्दिबिसले गोल हान्छ, 13 मिनटमा लेवान्डोस्कीले पेनाल्टी पाउँछ, 22 मिनटमा क्लामेटीको गोल, बेन्फिका 2 लेवान्डोस्की 1 बार्सिलोना 1। 30 मिनटमा फेरि पाल्दिबिसले गोल हान्छ, 3-1। आजको गोलमा सबैभन्दा स्याड पार्ट भनेको डिफेन्डर र गोलकिपरको एकदमै कम्बिनेसन भएन, कम्युनिकेसन नै भएन। त्यसो गर्दाखेरि चाहिँ बेन्फिकाको प्लेयरहरूलाई 3 गोल सित्तैमा पाएको बेन्फिकाले चाहिँ है।
64 मिनटमा गोल कन्सिड गर्छौँ।
78 मिनटमा फेरि लेवान्डोस्कीले पेनाल्टी पाउँछ, गोल 78 मिनट, स्कोर 4-2 हुन्छ। यो भइसकेपछि चाहिँ मलाई लागेको थियो अब गयो 4-2 हार्यो बार्सिलोनाले भन्ने भएको थियो, तर 86 मिनटमा इरिक गार्सियाको ब्युटिफुल हेडरबाट चाहिँ 4-4 हुन्छ। फेरि 96 मिनटमा राफिनाको बबाल गोल, एकदम बबाल गोल 96 मिनटमा। ओ my God, Raphinha यो सिजनमा नेमारको झल्को दिइरहेछ एकदमै राम्रोसँग। ब्राजिलियन प्लेयर नेमार पछिको सबैभन्दा सक्सेस प्लेयर भनेको बार्सिलोनामा चाहिँ अब राफिनाको नाम लिन चाहिँ कन्फ्युज नभए। राफिना यो गेममा चाहिँ 7वटा सर्ट, टोटल 7वटा सर्ट थियो, सर्ट अन टार्गेट 3वटा, गोल 2वटा। यो भनेको एकदमै राम्रो। म यही आशा गरेको थिएँ राफिनाबाट। अघिल्लो अघिल्लो म्याचमा के हुन्थ्यो, धेरै सर्ट अफ टार्गेट हुन्थ्यो, गोल कन्भर्ट हुनै सकेको थिएन होइन। गोल कन्भर्ट त भइरहेको थियो तर यो किसिमले चाहिँ कन्भर्ट भएको थिएन। 3 सर्टमा 2 गोल भनेको त राम्रो नै हो यो चाहिँ है। राफिना चाहिँ ब्यालन डिअरको रेसमा छ है। आजको की प्लेयरहरूको कुरा गर्दाखेरि अभियसली लेवान्डोस्की राफिना भइहाल्यो। अनसुङ हिरो पेड्री चाहिँ हरेक भिडियोमा पेड्री पेड्री भनिरहेको हुन्छ। पेड्रीले राम्रो गर्छ त अब नाम नलिनु त कुरै भएन। र आजको गेम चाहिँ डिजोङको पनि एकदमै राम्रो पर्फर्मेन्स। बार्सिलोनाले लास्ट 6वटा म्याचमा युसिएलको 25वटा गोल गरेको छ। यसै गरी चाहिँ बार्सिलोना चाहिँ राउन्ड अफ 16मा प्रवेश गरेको छ। अर्ली राउन्ड अफ 16मा चाहिँ रिच गर्ने टिमहरू चाहिँ जम्मा चाहिँ दुईवटा टिम, लिभरपुल र बार्सिलोना। अब आज साँझ म्याचहरू के के हुन्छ त्यसपछि चाहिँ अरू टिमहरूको टुङ्गो लाग्छ। यसै गरी बार्सिलोना चाहिँ टप 8मा प्रवेश गरिसक्यो। अब बार्सिलोनासँग चाहिँ नेक्स्ट म्याच एटलान्टासँग छ। एटलान्टाको बाफ्रे, एटलान्टासँग चाहिँ होम ग्राउन्ड म्याच छ, बवाल हुनेवाला छ म्याच चाहिँ। एटलान्टा भनेको त्यो टिम हो सिरिएमा चाहिँ कतल मचाइरहेछ अहिले चाहिँ। त्यो टिमसँग चाहिँ बार्सिलोनाको म्याच छ। त्यो गेम पनि चाहिँ छुट्याउनै नहुने गेम छ, जुन चाहिँ बेन्फिकासँगको गेम थियो नि। मैले हिजो चाहिँ प्रिडिक्ट गरेको थिएँ एकदमै कि त ड्र हुन्छ कि न्यारोएस्ट विन हुन्छ। मैले चाहिँ 3-2 भनिरहेको थिएँ, तर चाहिँ रेसियो चाहिँ त्यही पर्नु भयो। कहिले काहीँ प्रिडिक्ट गर्दाखेरि चाहिँ 1-2 गोल तलमाथि हुन्छ त्यो अभियसली, तर चाहिँ प्रिडिक्ट गर्न के खोजिरहेको छ त भनेको चाहिँ यो रेसियोले चाहिँ गेम जान सक्छ भन्न खोजेको थिएँ मैले त्यो भिडियोमा चाहिँ। नभन्दै त्यही नै भयो, 4-4 4-4को ड्र नै हुन्छ जस्तो थियो है त्यो गेम हेर्दाखेरि त। तर चाहिँ लास्टमा चाहिँ राफिनाले चाहिँ त्यो किसिमको गोल हानिसकेपछि त अभियसली जित त हुनै पऱ्यो नि। इभन ह्यान्सी फ्लिक पनि एकदमै अचम्म मानिरहेको छ यो कमब्याकबाट। मैले चाहिँ इमेजिन गरेको थिइनँ यो कमब्याकबाट। मेरो फुटबल जर्नीमा सबैभन्दा राम्रो कमब्याक भनेकै आजको म्याच हो भनेर भनिरहेछन् उनले चाहिँ। ह्यान्सी फ्लिक भनेको त्यो कोच हो जुन चाहिँ बार्सिलोना चाहिँ 8 गोल हान्दा पनि मजाले गरेर बस्ने टिम हो, तर अहिले यो यङ टिमसँग बार्सिलोनासँग उनले खासमा नै फुटबल इन्जोय गरिरहेछ। ह्यान्सी फ्लिकले 5-4को विन निकालिरहेको छ। लास्टमा राफिनाको गोल हान्दा ओ my God, ह्यान्सी फ्लिकको रियाक्सन। युसिएलमा यो किसिमको चाहिँ म्याचको चाहिँ यो किसिमको चाहिँ कमब्याक चाहिँ हुन्छ, यो किसिमको चाहिँ म्याचहरू हुन्छ भन्ने चाहिँ त्यो एक्सपेक्ट गरिन्छ। जुन एस्पेक्टले हामीले गेम हेरिन्छ युसिएलमा ठ्याक्कै त्यही हुन्छ। युसिएलले कहिल्यै पनि निराश पार्दैन। यो गेम चाहिँ अर्जेन्टिना भर्सेस फ्रान्स पछिको सबैभन्दा राम्रो गेम चाहिँ, त्यसपछिको गेम चाहिँ अब सम्झने लायक गेम चाहिँ बार्सिलोना भर्सेस बेन्फिकाको म्याच नै हुनेछ। Vamos Barca, Visca el Barca, Visca Catalunya. च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलौ है। जुन किसिमको भ्युज आइरहेछ अलिकति भ्युज बढाउनु पर्ने छ, सब्सक्राइब बढाउनु पर्ने छ, यसो भाइ साथीहरूलाई पनि सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।